पछाडि यो किराँत राई आयोगका स्थापना हुनुमा त गोरेबहादुर र एमएस थापाको पनि हात चाहिँ छ।
अलिक छ। अब अहिले यो बालेन शाहको सरकार जुन आइरहेको छ, यो बालेन शाहको सरकारलाई चाहिँ के गर्दैछन् भन्दाखेरि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी मिलेर बिथोल्नु खोजिरहेछ।
जुन बाहुनवाद तपाईँले भन्नुभयो, त्यो बाहुनवाद त त्यहाँ जुन एमएस थापा र गोरेबहादुर खप्पाङ्गीमा पनि यो झल्कियो नि, होइन हजुर?
प्रचण्डे पनि फटा रहेछ भन्ने कुरा त देखियो। त्यहाँ एउटा सर्वजातीय अधिकार मञ्च गठन गऱ्यौँ। त्यो मञ्च गठन गरेर केही काम गर्नु सुरु गरेको अञ्चला यसलाई कसले भनिदियो, अब अलिक त्यहाँ पक्राउ गर्ने कुरा आएपछि म भागेँ। माओवादीहरूले धम्काए, घरैमा आएर पनि धम्काए। बाहुनवाद भित्रैबाट आइरहेको छ। यो बाहुनवाद भन्नाले मैले बाहुन जातलाई भन्नु खोजेको होइन।
हो, स्वागत गरेँ मैले।
धन्यवाद।
हजुर, विगत लामो समयदेखि राजनैतिक अनुभव, प्रधान पञ्चको समेत अनुभव सम्हाल्नु भएको, अब यहाँले अहिले चाहिँ यो जुन विजयपुरको घटनालाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ त?
धन्यवाद। तपाईँले सोधेको प्रश्नको उत्तरहरू म त्यति गहिरिएर त दिन नसकौँला, तर म कोसिस गर्छु। जस्तो म गाउँ पञ्चायतको प्रधान पञ्च मात्रै होइन, म जिल्ला पञ्चायतको सदस्य भएर राष्ट्रिय पञ्चायतको चुनाव पनि दुईचोटि लडेँ। त्यही लड्दाखेरि मैले अब गाउँ पञ्चायतको प्रधान पञ्च भएर त केही पनि बुझिएन।
हजुर हजुर
प्रधान भने जिल्ला पञ्चायतको सदस्य र दुईचोटि राष्ट्रिय पञ्चायतको चुनाव लड्दाखेरि राजनीतिक खेल कस्तो हुँदो रहेछ भन्ने कुरा केही अलिअलि थाहा भयो।
त्यति पहिले चाहिँ त्यति महसुस गर्नु भएन।
त त्यसले गर्दाखेरि अब यो अहिले आएर पनि म 43 सालमा काठमाडौँ आएँ।
हजुर।
किन आएँ त भन्दाखेरि गाउँघरमा अब बुर्जुवा शिक्षा बहिष्कार गर्ने भनेर वामपन्थी ग्रुप भनेर चाहिँ आएर
हजुर, हो।
गन्डागोल गाउँमा पनि अब मारपिटै चल्यो, गोली चल्यो मेरो गाउँमा।
हो, हजुर। हजुर।
अनि अब पटक पटक झगडा भयो। मैले कति भने भने विरोध गर्नु तिमीहरूको अधिकार लो ठिकै छ, तर पढ्नु नछोड भन्दाखेरि पढ्नै नै छोडे। त्यसपछि मैले केटाकेटी त ल्याएको हो।
हजुर हजुर।
र यहाँ आएर पनि हेर्दै जाँदाखेरि आखिरी राजनीतिक कुरा त केही न केही चर्चा परिचर्चा चलि नै गयो, हुँदै गयो। यो कुराहरूले हेर्दाखेरि हामीहरू मुलुकमा जति छौँ सबै जातिहरू त नेपाली हौँ, तर नेपालीको बिचमा चाहिँ एउटा के हो त भन्दाखेरि विभेदपूर्ण क्रियाकलाप चाहिँ भनौँ 4 वर्ण 36 जात भनिदिएर हामीलाई बडा भनौँ अल्मल्याएको छ। यसैले गर्दा अहिले राजनीतिले निकास नपाइरहेको बुझिन्छ।
हजुर हजुर।
त त्यसले गर्दाखेरि अब यसैभित्र हामीले त्यसै सिलसिलामा भनौँ न एउटा सामान्य त्यहाँ त्यो कालिका स्थान त्यो दिल्ली बजारको यतापट्टि एकजना पत्रकारको घरमा हामीले चाहिँ त्यहाँ 2-3 चोटि जस्तो जमघट भएर केही कुराकानी उठायौँ।
हजुर।
पञ्चायतकालै थियो त्यतिखेर।
हजुर।
यो 40-45 44-45कै कुरा हो।
हजुर हजुर। 46 भन्दा अगाडि हजुर।
अगाडिको हो। त त्यतिखेर चाहिँ कुरा के उठ्यो भन्दाखेरि चाहिँ अब सबै कम्युनिस्ट भएका मान्छेहरू आए त्यहाँ, गोरेबहादुर खपाङ्गी कम्युनिस्ट, अब त्यो सिद्धिलाल श्रेष्ठ कम्युनिस्ट, सबुराम श्रेष्ठ कम्युनिस्ट, सीताराम तामाङ सबै कम्युनिस्ट, त्यहाँ कोही भनौँ थिएनन्। मैले के भने भने उहाँहरूलाई तपाईँहरू भन्नुहुन्छ कम्युनिस्ट, तर भन्नु कम्युनिस्टभित्र के छ भन्दाखेरि जहाँ बहुजाति बहुभाषा बहुधर्म र बहुसंस्कृति छ नेपाल, त्यस्तो जग्गामा मार्क्सवादी फिलोसफीले के भन्छ भन्दाखेरि वर्ग सङ्घर्ष हुँदैन भन्ने कुरा तपाईँहरू किन लुकाउनुहुन्छ?
हजुर, हजुर।
त यहाँ चाहिँ जाति अन्तर्विरोध प्रमुख मुद्दा हो। यो जाति अन्तर्विरोधको मुद्दा नमिलेसम्म वर्ग सङ्घर्षको कुरा आउँदैन भन्ने कुरा उठाएपछि त्यहाँ एउटा सर्वजातीय अधिकार मञ्च गठन गऱ्यौँ। त्यो मञ्च गठन गरेर केही काम गर्नु सुरु गरेको अञ्चला यसलाई कसले भनिदियो, अब अलिक त्यहाँ पक्राउ गर्ने कुरा आएपछि म भागेँ। अब गाउँ पुगेँ, गाउँबाट फेरि यता आएँ। यस्तै यस्तै हुँदै हुँदै जाँदाखेरि 45-46 सालको चाहिँ सुरु भयो, एकदम यहीँ नै सुरु भयो। त्यहाँदेखि 46 सालको 24 गते निकै ठुलो सङ्घर्ष भयो। अनि 26 गते चाहिँ राजा वीरेन्द्रले बहुदल घोषणा गरेको हो।
हजुर हजुर।
त्यो बहुदल घोषणापछि हामीले अब एउटा पार्टी सङ्गठन गर्नुपर्छ भन्ने हिसाबले अगाडि लाग्यौँ।
हजुर।
त त्यो पार्टी सङ्गठन गर्नमा बडा गाह्रो भयो।
हजुर हजुर।
त त्यो पार्टी सङ्गठन गर्नको कुरा त परै छोडिदिउँ, अब यता विधान घोषणापत्रहरू बनाउनु हामीले सकिरहेका थिएनौँ। त बडा गाह्रोको रूपमा के भयो भन्दाखेरि पूर्व र पश्चिम, उत्तर र दक्षिण, अब राई लिम्बू एकातिर अथवा राई लिम्बू फाटेर अथवा गुरुङ मगर फाटेर हाम्रो बिचमा नै एकदम विभेद भयो, भनौँ बन्डचुन्ड भयो। अनि त्यसलाई एक गर्नको लागि चाहिँ तत्कालीन काजीमान कन्दङ्गा, खगेन्द्रजङ गुरुङ, भद्रा घलेजीहरू लगायत भनौँ तत्कालका मान्छेहरू हामी सबै बसेर एउटा राम्रोसँग सरसल्लाह गरेर अगाडि बढौँ भन्ने कुरा गऱ्यौँ। तैपनि त्यो सफल भएन।
हजुर
अन्तिममा हामीले खगेन्द्रजङ गुरुङ र अब काजीमान कन्दौगा, भद्रा घलेजीलाई छोडेर हामीले छुट्टै एउटा विधान र एउटा घोषणापत्र तयार गरेर पार्टी गठन गऱ्यौँ। त्यो पार्टी गठन गरिसकेपछि पनि त्यो भित्र चाहिँ तपाईँको के भयो त भन्दाखेरि एक त हामी आफै नमिल्ने, अर्को कुरो अर्को भनौँ न
हजुर हजुर हजुर। यो पार्टी चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी।
राष्ट्रिय जनमुक्ति मोर्चा थियो पहिला, पछि हामीले त्यसलाई चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा परिणत गऱ्यौँ।
हजुर, परिणत भयो। हजुर हजुर
त त्यो पार्टीमा काम गर्दै जाँदा बिचमा साथीहरूले के गरे भन्नुहुन्छ भने दरबारप्रति उहाँहरूको आकर्षण रह्यो।
हजुर हजुर
मैले भने दरबारलाई हाम्रो कुनै विरोध छैन, तर दरबारले नेपाली जनताप्रति कति लोयल हुन्छ।
हो हजुर
एउटा दरबारमा बसेर एउटा जातिको एक जातीय, एक भाषी, एक धर्म, एक संस्कृतिको नेतृत्वमा चाहिँ राजा बस्नु हुँदैन भन्ने कुरा मैले भने।
हजुर हजुर।
त्यहीबाट चाहिँ साथीहरू हुन्छ हामी त्यो कुरा गर्छौँ भनेर गए, दुईजना गएर चाहिँ आए र उनीहरूले हामीले सुनाएको छु एमएस थापा र गोरेबहादुर खपाङ्गी।
दुईजनामा को को थियो हजुर? ए ए हजुर हजुर
त ती दुवैजना चाहिँ तपाईँको दरबारतिर एफिलिएसन भएपछि उनीहरूलाई चाहिँ बिगार्नमा अथवा उनीहरूलाई सल्लाह दिनमा चाहिँ एकजना चाहिँ डिपी अधिकारी भन्ने कम्युनिस्ट भइखाएका मान्छे, अर्को चाहिँ देवी ओझा, उहाँहरूको मार्फत नै साथीहरू उतै कन्भिन्स भयो।
हो हजुर
त्यसो हुँदै त्यो बेलामा मैले चट्ट छोडेर हिँड्नु पनि सकिनँ।
हजुर
अब माओवादी जङ्गल पसिरहेको छ, अब उता आइज भन्छ, उता जाने पनि कुरा भएन, मारिरहेको छ।
हजुर हो हो
म अलपत्र परेँ, बिचमा मैले नबोलिकन चुपचाप बसेँ।
हजुर हजुर
आएर मलाई पार्टी अफिसमा पनि केही माओवादीहरूले धम्काए, घरैमा आएर पनि धम्काए, यहाँ हाम्रो चाहिँ यतिजना मान्छे आउँछ, अब त्यो मान्छेलाई भात खुवाउनु पर्छ भन्ने पनि भए।
हजुर हो हो हजुर हजुर हो
त त्यो कुराहरू हुँदै गयो, ठिकै छ आऊ खाऊ बस भन्दै कुरा जाँदाखेरि पछि उहाँहरूले के गरे भन्दाखेरि त्यो आएनन् पनि, उनीहरू त्यत्तिकै कता हराए।
ए
मैले सम्पर्क गर्दा पनि उनीहरूले फोन उठाएन, त्यस्तो भयो।
ए हजुर हजुर
र त्यस हिसाबले चाहिँ भनौँ त्यहाँ हेर्दै जाँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने राजनीतिक भाँड्नको लागि एक त हाम्रो घरैभित्र हामी कमजोरी छ।
हजुर हो
अब हामीलाई अहिलेसम्म राजनीतिक दर्शन र सिद्धान्तको कुरा थाहा छैन।
थाहा छैन।
अब के हो त भन्दा जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनेर हामीले एउटा क्लज राखेको थियौँ घोषणापत्रमा।
ए
अब अहिले माओवादीको पनि, काङ्ग्रेसको पनि, एमालेको पनि त्यही दर्शन भएको छ।
हजुर हजुर हो
उनीहरू त्यो राख्छन् तर व्यवहारमा दिन चाहँदैनन्।
व्यवहारमा छैन, कागजमा छ।
त त्यसले कागजमा छ।
हजुर
त्यसले गर्दाखेरि देशमा शान्ति अशान्ति, अब जस्तो माओवादीले शासन सत्तामा लिएपछि माओवादीको घोषणापत्र अनुसार सुरु सुरु अगाडि गइदिएको भए यस्तो स्थिति हुने थिएन होला।
हो हो
माओवादीले पनि के गर्यो त भन्दा भरे चाहिँ उही बाहुनवादीतिरै लागे।
हो हो
त प्रचण्डे पनि फटा रहेछ भन्ने कुरा त देखियो, बाबुराम त फटा थियो पहिले निक्लिगयो हगि।
हजुर हो
त यिनीहरू सबै बाहिरबाट घुसपैठ भएका मान्छेहरू रहेछन्। यसले गर्दाखेरि उहाँहरूले यो कदम जनताको हितमा नभइकन आफ्नो स्वार्थमा उहाँहरूले सदुपयोग गरे।
हो हो
अब जनताको हितमा अहिलेसम्म कुरा काम भएको छैन।
हजुर
अब अहिले यो बालेन शाहको सरकार जुन आइरहेको छ, यो बालेन शाहको सरकारलाई चाहिँ के गर्दैछन् भन्दाखेरि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी मिलेर बिथोल्नु खोजिरहेछ। यिनीहरू बिथोलियो भने देशै बिथोलिन्छ नि, होइन?
हो हो
यिनीहरूलाई त हामीले बिथोल्नुभन्दा गलत काम नगर, सही काम गर भन्नुपर्ने हो नि त।
हो
त त्यसले गर्दाखेरि यो कुरा चाहिँ कसरी आइरहेछ भन्नुहुन्छ भने त्यही बाहुनवाद भित्रैबाट आइरहेको छ। यो बाहुनवाद भन्नाले मैले बाहुन जातलाई भन्नु खोजेको होइन, विचार, दर्शन, सिद्धान्त, साहित्यबाट चाहिँ प्रेरित भएर आएको कुरा चाहिँ उनीहरूले सधैँ कायम राख्नु खोजिरहेको छ।
हजुर हजुर हो हो विचार। हो हो हजुर
जो भनौँ केपी ओलीले भनौँ अथवा प्रचण्डले भनौँ अथवा भनौँ कुनै पनि कोइराला, कुनै पनि बाहुनहरू त्यसबाट प्रेरित छन्।
हो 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 हजुर हजुर।
उनीहरू हामीलाई खुसी बनाउँछन्।
तर यो जुन बाहुनवाद तपाईँले भन्नुभयो, त्यो बाहुनवाद त त्यहाँ जुन एमएस थापा र गोरेबहादुर खप्पाङ्गीमा पनि यो झल्कियो नि, होइन हजुर?
पछि झल्कियो, त्यो झल्किएर नै मैले पार्टी छोडेर म त्यहाँबाट अलग भएर म गाउँमा गएर 3 वर्ष बसेँ।
हो
त्यसपछि पो म फेरि काठमाडौँ त आएको, बिमार परेकोले म सकभर गाउँतिरै बस्ने मेरो रहर थियो।
हजुर हजुर। तपाईँकै भनाइमा पनि उहाँहरू त्यसरी दरबारप्रति चाहिँ झुकाव राख्नुले गर्दा गोरेबहादुर खपाङ्गीले त मन्त्रीसम्म पाउनुभयो नि राजाबाट, होइन?
अब त्यही कुरामा तपाईँले ल्याउनु भयो।
हजुर हजुर
गोरेबहादुर खपाङ्गीले चाहिँ त्यतिखेर यो ज्ञानेन्द्र सरकारले तत्काल के गरेको थियो भन्दाखेरि योग्य र सक्षम व्यक्तिले निवेदन दिनु भनेको थियो।
हजुर हो हो याद छ मलाई।
त त्यो कुरा हुँदाखेरि मैले त्यो कुरा गर्दाखेरि चाहिँ साथीहरूले सबै कोही लाउरेहरू त्यस्तै जम्मा गरेछन्, अराजनैतिक मान्छे जम्मा गरेर के गरे भन्दाखेरि मैले चाहिँ भने यो नगरौँ, यो गर्नु हुँदैन, हामीले अहिले बचेर बस्नुपर्छ, राजनीतिक भनेको त्यति छिटो निस्कँदैन, यो पिलो भन्दा पनि अप्ठ्यारो खटेरा हो भने मैले, उहाँहरूले मान्नु भएन।
हजुर ए हजुर हो हजुर हजुर हो हो हजुर हजुर हजुर
अनि मलाई पो मेरो पो नाउँ राखिदिए त्यहाँ त, लो तपाईँ पनि हो भनेर।
ए
यसरी चाहिँ भनौँ त्यो गर्नेमा चाहिँ शिवलाल थापा थियो, त्यो पनि पछि केपी ओली सरकारमा चाहिँ मन्त्री भएर खाइ हिँड्थ्यो, कता गयो मैले भेट्नु पनि चाहिनँ, मलाई भेट्नु पनि परेन।
हजुर ए हजुर हजुर
अघि मैले गोरेबहादुर मन्त्री भएपछि मैले राम्रोसँग भने अहिले त नानी के गफै गर्नु, जुग हेर्नु पछिको, तिमीले काम बिगार्यौ, अब यो हुँदैन राम्रो भन्दा मात्रै गएर ठ्याक्क झन् टिका लगाइदिएपछि त झन्झनै हामीले कुटाइ खायौँ नि त।
हो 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 हो
त टिका लाउनु थियो भने उसको आफ्नै तरिकाले लाउँदा हुन्थ्यो।
हो हो
त अब मगर सङ्गठनको अध्यक्ष भएर बस्ने अनि चाहिँ मगर सङ्घको उनमा चाहिँ गएर चाहिँ दसैँ अब बहिष्कार गर्नु, टिका लाउनु हुँदैन भन्ने, ऊ गएर चाहिँ टिका लगाइदियो हेर्नुहोस्।
दसैँ बहिष्कार। हजुर हो
अनि हाम्रो राईहरूले त हामीलाई नै झन्झनै कुट्यो नि त।
हो हो हो
त दसैँ बहिष्कार किन गरेको थियौँ भन्दाखेरि दसैँको पद्धति पनि राम्रो थिएन नि त।
हजुर एकदम एकदम।
त त्यसले गर्दाखेरि त्यो दसैँ कुन खालको थियो पहिला, कसरी आयो त्यसरी त्यो अवस्थामा त्यसको कुरा छुट्टै इतिहास छ।
हजुर हजुर हजुर
त त्यसले गर्दाखेरि यी सबै कुराहरू नमिलिरहेको खण्डमा अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि राष्ट्रिय जनमुक्ति मोर्चा स्थापित भएपछि हामीले जातीय सङ्गठन खोज्यौँ।
हजुर
किन जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनेपछि हामीलाई जातीय सङ्गठन चाहियो।
हजुर हजुर हो हो हजुर
अनि मगर सङ्घलाई चाहिँ तपाईँको लाफा के उनीहरूको लाफा लाङ्गाली सङ्घ थियो, मगर सङ्घ बनायो।
लाङ्गाली हो हो हजुर
हामीले किराँत राई यायाखा गठन गर्नलाई त्यतिखेर अब सबैभन्दा पहिला चाहिँ भनौँ अब त्यही अब एमएस र गोरेबहादुर म नै हो किराँत राई सङ्गठन गठन गर्न पनि।
ए हजुर
पहिला हामीले चाहिँ तपाईँको एकजना जितपाल राई भन्ने उता इलामतिरको अनि एकजना हाम्रो मझुवाकै दाई हुनुहुन्थ्यो, उहाँहरूलाई राख्यौँ।
हजुर
र उहाँहरूले त्यो कुरा बुझेनन् अथवा उहाँहरूलाई त्यो कुरा चाहिएन, छोड्नु भएपछि।
हजुर हो हो हो
अनि खोज्दै जाँदा अन्तिममा नभएपछि के गर्ने त भन्दा गङ्गाराज राईलाई चाहिँ खोजेर अनि उनलाई चाहिँ लो यहाँ बस भनेपछि अनि सबै कुरा गरेर त्यहाँदेखि विधान सिधान तयार गरेर त्यो विधान सबै चाहिँ ललितपुर जिल्ला सिडिओ कार्यालयबाट मैले नै स्वीकृत गराएको हो।
ए ए भने पछाडि यो किराँत र यायोखा स्थापना हुनुमा त गोरेबहादुर र एमएस थापाको पनि हात चाहिँ छ।
अलिक छ, किन भन्दाखेरि त्यो हाम्रो जुन पार्टीभित्रको क्लजमा चाहिँ जस्तो जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भन्ने जुन छ त्यसले गर्दा जातीय सङ्गठन चाहियो।
हो हजुर हजुर हो चाहियो हो
उनीहरूले मगर सङ्घ चम्काएर लगे, हामीले यता राई अनि याक्थुम चुम्लुङ अनि सुनवार सेवा समाज, यी सबै कुराहरूलाई चाहिँ हामीले जोड्दै जोड्दै लगेर चारवटा सङ्गठन पछि अब आफू आफू थिए, एउटै हो भनेर यो मन्जुल कुमार याक्थुम्बा लगायत
हो लगिसक्यो। हजुर हजुर हजुर
त्यो बखतमा चाहिँ उहाँहरूले भनौँ न त्यो चार सङ्गठनलाई एकता बनाए।
हजुर हजुर
त्यो एकता बनाएपछि चाहिँ झन् साह्रो यहाँ बिथोल्न थाले। अब बिथोल्ने भनेको को त राजसत्तामा बसेर जसले शासन गरिरहेको छ उसैले बिथोल्न थाल्यो।
हो हो हजुर हो
अब पूर्वमा हुने लिम्बू साथीहरू जो रूपमा देखा परेका छन् उहाँहरू केही न केही रूपमा काहीँ न काहीँबाट अब उहाँहरूलाई कुन घुसपैठ भएको हो कि होइन, किनभने नत्र भने त उहाँहरूले बुझ्नुपर्ने हो।
हजुर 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 हो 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 हो
हामी एक नभइकन देशमा निकास निस्कँदैन।
हजुर हजुर हो हो
अब एउटा पार्टी खोल्यो, 10 किसिमको चाहिँ अब सङ्गठन ल्याइदिन्छन् उहाँहरू, 10 किसिमको अल्झनमा आइदिन्छन् उहाँहरू।
हो हो हो
म राष्ट्रिय जनमुक्ति पार्टीमा त्यही 21 वर्ष बसेँ, काम गरेँ। त त्यो सबै कुरा हेर्दाखेरि के भन्दा कहिले मगरको झगडा, कहिले गुरुङको झगडा, कहिले लिम्बूको झगडा, कहिले राईकै झगडा।
लिम्बूको हो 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 हजुर
त त्यो गरिराख्ने एउटा शक्ति चाहिँ यहाँ के छ भन्दाखेरि जसले एकाधिकार कायम गरिरहेको थियो त्यही शक्ति छ।
हजुर हो ए
ज्ञानेन्द्रलाई हटाइसकेपछि त्यो ठाउँ र अवस्था चाहिँ हामीले ओगट्नुपर्छ भन्ने उहाँहरूको सायद विचार थियो होला।
हो हो हजुर
तर त्यसमा चाहिँ मेरो भनाइ चाहिँ के भन्दाखेरि राष्ट्रपति शासन लगाएर राष्ट्रपति चाहिँ भनौँ न चुनिएर जाँदाखेरि त हुन्थ्यो, तर अब राजाकै जस्तो परम्परा अनुसार आफू बसेर शासन गर्छु भन्ने समय त अब गयो।
हजुर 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 हो त्यो त छैन अब त्यो त।
त त्यसले गर्दाखेरि राष्ट्रपति बनेर उहाँले चाहिँ काम गरे हुन्थ्यो भन्ने लाग्छ मलाई।
हो हजुर हजुर
तर त्यो जो भए पनि त्यो राष्ट्रपति चुनिनुपर्छ जनताबाट हो कि।
हो हो हो
त अर्को कुरो हाम्रो अब यो जातीय सङ्गठन
यहाँको निष्कर्ष करिब करिब यो चाहिँ लिम्बू साथीहरूले आफ्नो स्वविवेकले गरेको होइन, यहाँ चाहिँ केही घुसपेट भएर कोही कतैबाट चलखेल भएर चाहिँ उहाँहरूलाई उक्साएर त्यो उक्साहटमा लागेर चाहिँ यो गतिविधि भएको हो भन्ने जस्तो हजुरको तर्क आयो होइन?
अब यो चाहिँ भनौँ पहिलादेखि त्यस्तो भइरहेको हुँदाखेरि अब त्यो यहाँ के छ भने सबैको नाम किन लिइदिनु हो कि धेरै साथीहरू त्यस्ता छन्। किन भन्दाखेरि हामीलाई अथवा जनतालाई मिल्न नदिने एक किसिमको त्यो ग्याप छ क्या यहाँ। त्यो ग्यापभित्र चाहिँ हामी कसरी बुझिरहेको छौँ भन्दाखेरि किराँत राई आँखामा जान त त्यहाँ जितेर आइस भने तँलाई भोलि पर्सि मनोनित दिउँला समानुपातिक। अब गुरुङमा जान अथवा याक्थुम चुम्लुङमा जान, अनि हाम्रो मान्छे पनि चाहिँ त्यतातिर गएर त्यो मानसिकताले गर्दाखेरि यो झगडा भएको हो। किराँत राई याखमा गर्नुपर्ने पवित्र विचारले निष्पक्ष भएर त्यहाँ गरिदिए हुन्थ्यो कि पार्टी सङ्गठनले उनलाई जहाँसुकै इच्छा छ गरोस्, तर त्यहाँ बसिरहेको छ अनि पार्टी सङ्गठनको उसमा चाहिँ गएर चाहिँ त्यहाँ देखाएपछि त त्यहाँ त राम्रो हुँदैन। त त्यसले गर्दाखेरि उनले एउटा विचार राख्नु बेग्लै कुरा हो, तर अब जातीय सङ्गठनभित्रै पनि पार्टी हुलेपछि चाहिँ तपाईँको झगडा हुँदैन त, त्यहाँ पनि त्यही भएको हो। त त्यसले गर्दाखेरि अब हाम्रो जातीय सङ्गठनभित्र बसिरहनु भएको जति साथीहरू सबै एउटा एउटा पार्टीमा एफिलिएसन छन्, तर उहाँहरू चाहिँ एफिलिएसन भए पनि उहाँहरू बाहिर निस्किनु हुँदैन थियो के, एमालेको निक्ले, काङ्ग्रेसको निक्लिन्छन्, त्यो एउटा माओवादीको निस्किन्छ, त त्यसले गर्दाखेरि त्यो राम्रो होइन।
माओवादीको निस्किन्थे।
त त्यही कारणले गर्दाखेरि हामीहरूको त्यो लिम्बू साथीहरूलाई त्यही भनौँ न त्यही द्वन्द्वले चाहिँ छुएको छ।
हजुर,
त त्यसले गर्दाखेरि अब चार संस्थालाई एउटा बनाउँदाखेरि सानो यहाँ सङ्घर्ष भएको थियो त तपाईँको। त त्यतिखेर सुनुवार छुट्टै हो, ऊ छुट्टै हो। अब अझै यहाँ के छन् भन्दा हामी राई होइन भन्ने यहाँ अरू पनि छन्, अब त्यहाँ पनि राई होइन भन्ने अझै छन्। अब इतिहासले के देखाउँछ भन्दाखेरि अब विजय राई, अब जस्तो भनौँ म एउटा सानो कुरा यहाँ सुनाउँछु तपाईँलाई।
हजुर।
मैले यो टिपेको करिब करिब 52 सालको कुरा हो।
ए हजुर।
यो एकजना मेरो साथी रामबहादुर तुम्बाम्फे हुनुहुन्थ्यो तेह्रथुमको, उनी पनि राष्ट्रिय जनमुक्ति पार्टीको सदस्य, म पनि राष्ट्रिय जनमुक्ति पार्टीको सदस्य।
हजुर। हजुर।
हामी चाहिँ गयौँ यता पश्चिमतिर, तनहुँ जिल्लामा गएर चाहिँ हामी त्यहाँ बस्यौँ। त्यहाँ बसिसकेपछि
सङ्गठन निर्माणको क्रममा
त्यहाँ बसिसकेपछि तपाईँको एकजना लिम्बू साथीले चाहिँ बोर्डिङ चलाएर बसेको रहेछ।
ए पूर्वका लिम्बू पश्चिममा गएर स्कुल चलाएको
उनले बोलाएर हामी पूर्व पश्चिममा तनहुँमा उहाँको बोर्डिङ रहेछ। त्यहाँ गएर गर्दाखेरि कुरा उठ्यो। कुरा उठ्दाखेरि तपाईँहरू लिम्बूहरू चाहिँ लिम्बू नै हो कि पहिला तपाईँहरूको के थियो भनेर सोधेँ मैले।
हजुर हजुर।
त्यहाँ भन्दाखेरि त रामबहादुर तुम्बाम्फेले फ्याट्टै भन्नु, हामी पनि पहिला त राई नै हो, पछि पो लिम्बू लेखेको भनेर भन्नुभयो।
ए हो
अनि कसरी चाहिँ कुन बेलादेखि भनेर भन्दाखेरि उहाँले भन्नुभयो यो सालसम्म त त्यति म जान्दिनँ, राणा शासनदेखि लेख्यौँ कि क्या हो भनेर उहाँले भन्नुभयो।
हजुर हजुर।
अनि उहाँले भन्नुभयो नोन्छाङ हाङ राई उहाँहरूको पुर्खा, अनि कालु राई, सोजा राई,
ए हजुर हजुर।
अब त्यसपछि आत राई, मन्जित राई, तिन भाइ, यो नोन्छाङ हाङको छोराहरू रहेछ भनौँ न, यो तिन भाइ।
हजुर। ए हजुर हजुर।
अब त्यसपछि चाहिँ तपाईँको मुकुन्द सिंह राई, कर्णजित राई, रामजित राई, यो चाहिँ मरेर अपुताली परे अरे।
हो ए
कर्णजितको छोराहरू दुई भाइ, जेठो छोरो चाहिँ जेठान सिंह राई, कर्णजितको छोरा जेठो चाहिँ जेठान सिंह राई, माइलो चाहिँ भगीमान सिंह राई।
हजुर हजुर। हजुर। ए हजुर।
त्यसपछि भगीमान सिंहको छोरा महाशेर राई, महाशेर राई लेख्नु पर्नेमा उहाँहरूले त्यो महाशेरको पालादेखि त्यो भगीमान सिंहको छोराको पालादेखि लिम्बू लेखे भनेर उहाँहरूले लिम्बू लेख्न सुरु बने।
हजुर। ए ए महाशेरबाट चाहिँ लिम्बू बने। हजुर।
त यो उहाँहरूले भनेको कुरा हो।
हजुर।
र रामबहादुर तुम्बाम्फेजी अझै पनि हुनुहुन्छ, अहिले 90-92 वर्ष कता पुगिसक्नुभयो होला।
ए ए हजुर हजुर।
त उहाँहरूको रामबहादुर तुम्बाम्फेको पिता चाहिँ मन्जित बहादुर तुम्बाम्फे रहेछ।
हजुर। ए
यहाँ मन्जित बहादुर जो लेख्नु भएको छ, मन्जित राई चाहिँ अब उहाँहरूको पुर्खा रहेछ।
हजुर हजुर।
त त्यसरी चाहिँ भनौँ लिम्बूहरूको पहिला राई नै भनेर लेख्ने थियो भन्ने चलन छ। र इमान सिंह चेम्जोङजीको इतिहास जुन यो छ, अब यो चाहिँ तपाईँको अङ्ग्रेजीमा लेखिएको र यसलाई चाहिँ भनौँ अरू यहाँ ल्याएर ट्रान्सलेसन गरिएको रहेछ नेपालीमा।
हजुर हजुर हजुर।
यो इतिहासले पनि के भन्छ भन्दाखेरि काहीँ पनि त्यस्तो भनौँ न लिम्बू चाहिँ थियो भने, लिम्बू त साँच्चै भन्नुपर्दा पृथ्वीनारायण शाहको पालादेखि मात्रै सुरुवात भए जस्तो छ।
ए हजुर हजुर, हो हो हो।
नभए पहिला राई नै हो र हामी एउटैका सन्तान थियौँ र हाम्रो बिचमा चाहिँ भनौँ फुटाउने काम चाहिँ के हो भन्दा त्यो अवस्थाको आउजाउ गर्ने बाटो टाढो थियो, पुग्न सकिँदैन थियो, त्यसमा फुटाउनेले अब सजिलोसँग खेल्न पाए।
हजुर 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 हजुर, हो
अहिले पो तपाईँ यो मिडिया छ र सबैतिर छिटो पुग्छ, नत्र भने त त्यतिखेर त भनौँ के हो के हो।
हो हो। हजुर हजुर, हो हो।
त त्यसले गर्दा हाम्रो मान्छेहरूलाई फेरि पढ्न लेख्न बुझ्न अगाडि बढ्न कुनै पनि कुरामा रोकियो, दिएन।
हजुर हजुर
अब कसरी दिएन भन्दा गाउँघरको चाहिँ भनौँ जिम्माल राई थरी पगरी भनेर दिइदियो।
हजुर।
अब यतातिर सुबाङ्गी, उतातिर चाहिँ के भन्छ तामा टुसे भन्ने भन्थ्यो अरे के, मासकिराँततिर तामा टुसे भन्ने, यता लिम्बुवानतिर सुबाङ्गी।
ए हजुर। ए
त्यो
ए भनेको चाहिँ के हो, यसको अर्थ चाहिँ के हो हजुर?
सुबाङ्गी भनेको राजखानदान रहेछ, तामा टुसे भनेको पनि राजखानदान मासकिराँतको।
ए ए राजखानदान। हजुर हजुर।
त उहाँहरूको बिचमा त्यस्तो खालको कुरा चर्चा चल्थ्यो अरे, मैले गाउँघरको बुढाबाट सुनेको कुरा हो यो। र यहाँ सुबाङ्गी लेखेकै छ, तामा टुसे चाहिँ भनी लेखेको भेटाएको छुइनँ।
हजुर हजुर। ए
किन भन्दाखेरि राईको चाहिँ मुख्य इतिहास चाहिँ तपाईँको साँच्चै भन्नुपर्दा मास किराँतको राईहरूको इतिहास चाहिँ छैन र 7 सालदेखि यताको मात्रै देखिन्छ।
हजुर हजुर। ए हजुर हजुर
त्यस कारणले गर्दाखेरि जुन खालको दमनले गर्दाखेरि हाम्रो बिचमा चेतनाको कमी भयो र हाम्रो शिक्षा पद्धतिमा सबै कुरा बिगारिदियो, हाम्रो भाषा परम्परा संस्कृति सबै स्टप गरिदियो, बोल्न दिएन।
हजुर हजुर हजुर।
अब भनौँ मान्छे खाने कुरा बोल्छस् भनेर मैले भनाइ खाएको छु अघि आफ्नो भाषा बोल्दा।
हो, आफ्नो भाषा बोल्दा।
त्यस कारणले गर्दाखेरि यस्तो खालको क्रियाकलापले गर्दा आज देश तहस नहस भएको छ।
हो हो
अब यो जेनजी आन्दोलन हामीलाई थाहा थिएन, अचानक भयो।
हो हो। हजुर
अब जेनजी आन्दोलन पछिको पिरियड पनि हेर्दाखेरि चाहिँ भनौँ झन्डै झन्डै पहिलाकै तिनवटा पार्टीहरूको क्रियाकलाप अन्तर्गतै एफिलिएसन हुँदै जाने हो कि जस्तो जस्तो देखिँदैछ सिम्टम।
हजुर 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 हजुर
अब यतातिर हाम्रो चाहिँ भनौँ अब हर्क साम्पाङजीले जुन कुरा उठाइरहनु भएको छ हाम्रो त्यसमा विरोध छैन, तर उनको दर्शन सिद्धान्त के हो?
हजुर हजुर
अब हर्कवाद भनेर त्यो दर्शन सिद्धान्त हुँदैन त्यो त, त्यसको चाहिँ भनौँ एउटा दर्शन र सिद्धान्त निकास चाहिन्छ।
हजुर हो
त त्यो उहाँको जुन खालको कुरा छ त्यो पनि कस्तो पञ्चायतकालको जस्तो गोलमटल कुरा छ उहाँको, त त्यस हिसाबले जानु हुँदैन।
हजुर हो हो हो।
अहिलेको स्थिति भनेको चाहिँ
हजुर, स्पष्ट हुनु पर्यो विचारमा।
जातिहरूको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको नीति हुनुपर्छ।
हो हो।
अब त्यो आरक्षण नदिने हो भने जातिहरूको बिचमा जातिले जातिलाई नै चुन्ने हो के, त्यस्तो पद्धति गरिदियोस् न।
हजुर। हो हो हो
राईले राईको चुन्छ, बाहुनले बाहुनको चुन्छ, कामीले कामीको चुन्छ, आफ्नो आफ्नो प्रतिनिधि चुनेपछि त अनि कहीँ चल्नु पाएन नि त।
हो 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 हो।
अहिले त तपाईँको के गर्यो, अब सबै कुरा चाहिँ ल समानुपातिक भनेर नाम लगाइदियो। अब कुन कुन लखपति छ उसको पैसा ल्याएर करोडपतिकोबाट पैसा ल्याउने, उसलाई चाहिँ भनौँ समानुपातिक दिने, यस्तो खालको चाहिँ भनौँ यो बाहुनवादको पद्धति हो।
समानुपातिकमा। हो हो
त्यसलाई म बाहुनवादको पद्धति भन्छु, त्यो जनतावादको भएन नि त।
हजुर हो हो हजुर, सही।
एउटा हर्क साम्पाङले के चाहिँ उदाहरण, ज्वलन्त उदाहरण के दियो भन्दाखेरि अहिलेको जुन उपसभामुख बनाएर जुन राखे त्यो चाहिँ रुबित कुमारी ठाकुरी चाहिँ त्यो एउटा ठिक हो, तर उनको त्यो सिद्धान्त पद्धति केही छैन के, त त्यत्तिकै त्यो चाहिँ भनौँ उल्फाको धन भने जस्तो आएको छ।
हो हो, रुबी कुमारी ठकुरी। छैन। हो हो हो।
र त्यसले गर्दाखेरि हामीले तलको मान्छेलाई उठाउनुको लागि, तलको मान्छेलाई माथि ल्याउनुको लागि हाम्रो ढुङ्गै बोकेर मात्रै त भन्नु तपाईँको सम्भव छैन नि त।
छैन।
हाम्रो पिता पुर्खाले सबैले ढुङ्गा बोकेका हौँ, हामी त तपाईँको एउटा आर्मी सरह काम गरेर त्यो बेलादेखि खटेका मान्छे हौँ।
हो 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 हो
त अहिले पो अलिकति फरक भयो, माओवादीले गाउँ हर्काइदिएपछि गाउँ सबै अहिले
हो, रीति हो।
रित्तियो। त माओवादीलाई अब के भन्ने, हामीले हाम्रै मान्छे भएर माओवादी भएर गरे, त उहाँहरूले चाहिँ अहिले त्यसको फल भोग्दै होलान्।
हजुर।
अब बाँदर छ अहिले त तपाईँको गाउँभरि, घरभित्र राखेको चिज पनि सबै लिएर लगिदिन्छ।
हो हो हो
त यो मुलुकबाट बाहुनलाई खेद्ने, छेत्रीलाई खेद्ने, फल्नालाई यस्तो गरे, यो होइन के।
यो हाम्रो के मिलेको छैन त्यो बसेर मिलाउन भन्ने कुरा हो। र लिम्बूहरूले अथवा राईहरूले अथवा त्यहाँ अहिले जुन विजयपुरमा जुन कुरा उठेको छ त्यो न लिम्बूहरूको निजी हो, न त्यो राईहरूको निजी हो, न त्यो कसैको, सिङ्गो राष्ट्रको एउटा वस्तु हो त्यो।
एउटा समग्र सिङ्गो राष्ट्रको चाहिँ सम्पत्ति हो।
त्यसलाई चाहिँ त्यसरी चाहिँ हामीले हेऱ्यौँ भने त्यो ठुलो पनि हुन्छ, यो लिम्बूको र राईको भन्नु थाल्यो भने त्यो मेटिन्छ, त्यति हो। र अहिले के पनि आइरहेको छ भन्दाखेरि मैले उसमा हेरेँ फेसबुकमा, यो लिम्बू सभ्यता हो। अब लिम्बू सभ्यता मैले अब यहाँ जति पनि यो पढ्छु, अरू पनि किताबहरू मसँग जति छन्, कहीँ पनि लिम्बू सभ्यता भनेर लेखेका छैन।
हजुर हजुर
अब सबैभन्दा ठुलो कुरो त भनौँ अब नेपालको साँच्चै भन्नुपर्दाखेरि इतिहास लेख्नेहरूमा चाहिँ तपाईँको अब
छ भने कहीँ कतै किराँत सभ्यता भनेर चाहिँ तोकिएको होला।
तोकिएको छ। जस्तो भनौँ न अब यो पहिलो इतिहास लेख्नेमा चाहिँ अब कर्कप्याट्रिक, हेमिल्टन, डी हडसन होइन, एफबी सेफर भन्ने रहेछन् अर्को
हो हजुर
यी मानिसहरूबाट जुन सुरु भएको कुरालाई नै यहाँका बाहुनहरूले पनि लेखेका छन्।
हो
पहिला त लेख्ने उहाँहरू नै हो नि त।
हो हो
अब त्यस्तै अब भारतीय उसमा लेख्नेहरू को रहेछन् भन्नुहुन्छ भने राहुल सांकृत्यायन रहेछ, एसके चटर्जी रहेछ, जीपी सिंह रहेछन्, अन्य पनि छन्।
ए हजुर हजुर हो
त उहाँहरूले पनि लेखेका छन्। त त्यो इतिहासलाई पनि हामीले बुझ्नु पर्यो नि त।
हो
त त्यो नबुझिकन त्यसै चाहिँ मन परी गर्नु त भएन। अब त्यही कुरालाई चाहिँ भनौँ इमान सिंह चेम्जोङले पनि रिले गरेका हुन् र इमान सिंह चेम्जोङलाई नै अब म लिम्बूहरूले नै गाली गरेर ल्याउँछन् हगि, त मलाई पनि भोलि गाली गर्लान्, त्यसको मेरो वास्ता छैन, किन सत्य कुरा बोल्नुपर्छ, भएको कुरा जे छ त्यो अनुसार चल्ने बोल्ने हो, तथ्यगत रूप बोल्नु पर्यो।
हजुर हो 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 तथ्यगत रूपमा जे छन् त्यो हो हो
र यो हिसाब किताबले हाम्रो आफैभित्र अर्कालाई दोष देखाउनु भन्दा पनि म भन्छु हामीलाई नै तिनवटा औँलाले त बढी देखाइरहेछ, हामी आफै पनि गल्ती छौँ।
हो हो हो
त त्यसले गर्दाखेरि बाहुनवादको गल्ती त थियो, त्यसमाथि हामी आफ्नै पनि गल्ती छ।
हजुर हजुर
आफै मात्रै खाउँ, अब कम्युनिस्ट भएरै पेलौँ, काङ्ग्रेस भएरै पेलौँ, त्यो त होइन नि त।
हो हो
कम्युनिस्ट काङ्ग्रेस एउटा दर्शन सिद्धान्त हो, तर सही काम गर्यो भने त त्यो सही कामलाई त समर्थन गर्नुपर्छ नि त।
हजुर
अहिले चाहिँ भनौँ बालेन सरकारलाई चाहिँ फलिदिएर चाहिँ हामी मज गर्छौँ भन्ने यिनीहरूको जुन दाउ छ यो त गलत कुरा हो नि त।
हो
यिनीहरू त भनौँ सबै चाहिँ भनौँ खतम भएर, यिनीहरू त भनौँ न असफल भएर तिनटै पार्टी खतम भएको हो नि त।
हजुर हो।
त उनीहरूले अहिलेसम्म हामीले यो गल्ती गऱ्यौँ भनेर रियलाइज गरेको छैन, अझै पनि हामी चाहिँ ठिक छौँ भने जस्तो केपी ओली, अब प्रचण्ड, अब भनौँ शेरबहादुर देउवाहरू, अब यो गगन थापाहरू
प्रचण्डजीले चाहिँ केही स्वीकार्नु भएको छ।
अब स्वीकार्यो भन्नलाई पनि मलाई चाहिँ लाग्दैन।
हजुर
त्यो मान्छे एकदम कस्तो छ भन्दाखेरि मुख फेर्ने, त्यो काम लाग्ने मान्छे होइन के, मुख फेर्ने मान्छे त्यो छेपारो हो, पार्टी होइन।
हजुर
पार्टीले गलत काम गर्यो भने त्यसलाई न्याक्नुपर्छ आफ्नै पार्टीभित्रको मान्छेलाई।
हजुर हो
मैले चाहिँ तपाईँको त्यो राष्ट्रिय जनमुक्ति पार्टीलाई न्याकेरै छोडेर हिँडेको हो नि त।
हो हो
तेरो पनि काम छैन, मेरो पनि काम छैन, म पनि बस्दिनँ भनेर म हिँडेको हो नि त।
हजुर
त त्यसले गर्दाखेरि यस्तो हो र सबै समग्रमा हामी जुटेर देश बनाउने हो, एक्लैले बनाइने कुरा छैन। र कुनै पनि कुराहरू लिखितभन्दा बाहिरको कुरा अजमाएर भन्नु मन परी गर्नु राम्रो हुँदैन।
हजुर
जति छ मैले बोलेका कुराहरू र मैले भोगेका कुराहरू नै मैले भनेको छु।
हजुर हजुर।
कुनै पनि कुराहरूको म यो प्रमाण दिन सक्छु।
त्यही अब हजुरको यति लामो राजनीतिक अनुभव, ऐतिहासिक अनुभव, यी सारा अनुभवहरूले अब चाहिँ राई र लिम्बू बिचमा एकदम सौहार्द किसिमको वातावरण भएर बस्नको लागि हजुरको केही सुझावहरू छ भने यो राई र लिम्बूहरूलाई सुझाव दिनु पर्यो हजुरले।
मैले त हेर्नुहोस्, अब राई, लिम्बू, गुरुङ, मगर, नेवार, तामाङको बिचमा लिन दिन हुन थाल्यो, बिहाबारी हुन थाल्यो नि त।
हजुर हजुर
त अब त्यो नै हाम्रो एउटा मिलेर जाने उपाय हो के।
ए
किनभने अब एउटा लिम्बूको छोरी अब मेरो बुहारी हुन्छ, मेरो एउटा राइनी के छोरी अब लिम्बूको हुन्छ, अनि के लिम्बू र म झगडा गर्नु त?
हो लिम्बूको बुहारी हुन्छ। हो हो
भरै कमेनी पनि हुनसक्छ यो देशमा, ऊ पनि मानव हो।
हो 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 हो
त त्यसलाई समेत हामीले एउटा सम्हार्ने र सुल्झाउने काम गरिराखेको छैनौँ। अहिलेसम्म हामी के छौँ भन्दा म राई हुँ, म मात्रै छु, म मानव हो भन्ने हाम्रो चेतना आउनु पर्यो र ऊ पनि मानव हो भन्ने एउटा चेतना आउनु पर्यो के। त त्यो त आएको छैन।
छैन।
अब यहाँ त के गर्दैछन् साथीभाइहरूले त त्यो जातीय सङ्गठन खोलेको भित्र त जातीय भाग खोज्नु खोजेका छन्। त्यो जातीय सङ्गठनले त के गर्नुपर्छ भन्दाखेरि लेड्को लाउनु पर्यो। कसरी भन्दा सब जातीय सङ्गठन एक भएर सबै जाति समान हौँ भनेर नारा निकाल्नु पर्यो, समान अधिकारको लागि त्यो गर्नुपर्ने हो नि, त्यो गरेका छैनन्।
समान अधिकारको लागि। हो हो। तर व्यक्तिगत स्वार्थमा चाहिँ अगाडि बढेको देखियो।
कम्युनिस्टको पछि, काङ्ग्रेसको पछि, माओवादीको पछि, होइन, अन्य कुनै पनि पार्टीको पछि लागेका छन्।
हजुर
लागुन त्यो ठिक छ, उनीहरूको विचार सिद्धान्त त्यहाँ अड्छ, तर बाहिर निक्लेर उहाँले त्यो खुल्ला ओपन च्यालेन्ज गर्नु हुँदैन, मेरो भनाइ।
हजुर।
त त्यसले गर्दाखेरि म राष्ट्रिय जनमुक्ति पार्टीको त्यो सदस्य रहिरहँदाखेरि मैले किराँत र याखामा भाग लिइनँ। किराँत र याखा बनाउनु जति मैले कोसिस गरेँ, जति दुःख मैले गरेको छु, कसैले गरेका छैन।
ए हो
त त्यो किराँत र याखाको विधान स्वीकृत गराउने त म हो नि त। त्यो किन ललितपुरमा भयो भन्दाखेरि जहाँ आफ्नो त्यहाँ आएको त आफ्नो भन्छ नि, त्यहाँ चाहिँ तपाईँको राई सिडिओ थियो, प्रेम कुमार राई, उनी दिलपाली हुन्।
हो। ए ए ए ए भोजपुर दिल्पा। हजुर।
के अरे मक्करबहादुर बान्ताको भतिज, त उहाँ मार्फत त्यो स्वीकृत गराएको हो।
ए हजुर हजुर हो। हजुर हजुर।
तर अहिले यहाँ कसैले मलाई गन्दैन, त्यो किराँत र याखा कसरी स्थापित भयो त्यो जान्दैन उनीहरूले। र जसलाई मैले चाहिँ भनौँ अब हामीले बनायौँ अध्यक्ष, गङ्गाराजले पनि यो कुरा भन्नु सक्दैन, उसको दिमागै
भनेपछि प्रथम अध्यक्ष चाहिँ गङ्गाराज राई
प्रथम अध्यक्ष गङ्गाराज राई नै हो
हजुरहरूको पहलमा भयो।
भयो। किन भन्दा ऊ कर्मचारी पनि थियो, धेरै नबोल्ने अनि ठिक्कको मान्छे छानेर राखेको।
ए हजुर हजुर।
अनि पछि त हाम्रै पार्टीका साथीहरू पनि गएर चाहिँ त्यहाँ भएर मनपरी गर्न थाले। मैले भने जातीय सङ्गठनमा गएर त्यसरी चाहिँ मनपरी छाडा बोल्नु पाइँदैन।
हो हो। हजुर अध्यक्ष नबस्नु भएको कारण चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको मेम्बर हुनुभएकोले गर्दा।
म थिएँ राष्ट्रिय जनमुक्ति पार्टीको म केन्द्रीय सदस्य अनि कार्यालय प्रमुख पनि भएर सचिव पनि भएर काम गरेँ।
ए त्यसो हुनाले याएखामा रहनु भएन।
त्यसले गर्दाखेरि म बसिनँ, नभए म त्यतिखेर म पनि बस्थेँ।
हो हो।
त त्यस्तो भएको हो र त्यसरी चाहिँ त्यो स्थितिबाट चाहिँ भनौँ अगाडि बढेको हो।
हजुर हजुर
र अहिलेसम्म हेर्दाखेरि हाम्रो बुद्धि आएको छैन। अझै पनि चाहिँ तपाईँको कतातिर खानु पाइन्छ, कतातिर चाहिँ लुट्नु पाइन्छ, कतातिर चाहिँ धुट्नु पाइन्छ।
हजुर।
पौरखले कमाउनु बेग्लै कुरा हो, तर त्यो लुट्ने धुट्ने जुन किसिमको दाउहरू गरिराखेका छन् त्यो कुराहरू भर्खर भर्खर खुल्दै जाँदैछ।
हो हो हो। हजुर हजुर हजुर।
अझै हाम्रो मान्छेको भोलि खुल्छ, हेर्नुहोस्।
हो हो।
त पञ्चायतकालमा पनि के थियो भन्दा त्यस्तो मान्छे थिए। अहिले म नाम लिन्न यहाँ, मैले भोगेको छु। मलाई राष्ट्रिय पञ्चायतको चुनावमा मैले लड्दाखेरि मलाई के के भएको छ त्यो कुरा मलाई भन्नु छैन यहाँ।
हजुर हजुर हजुर।
त त्यो के छ भन्दाखेरि त्यो राजसत्ताकै भित्रबाट चाहिँ घुमेर आएको छ।
हो हो।
अनि चाहिँ त्यो मान्छेलाई ट्याकल गरेर अनि मलाई लात हानेको हुन्छ,
खेल चाहिँ दरबारबाटै सुरु हुने।
दरबारबाटै हो। त दरबारभित्र को हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो त बाहुन नै हुन्छ, सचिव पनि उहाँहरू नै, सिडिओ पनि उहाँहरू नै, अनि लात हान्ने चाहिँ कसलाई पर्छ उनीहरूले हान्छन् त्यहाँ।
हो
त उनीहरूको आफ्नो अनुकूलको उनीहरूको भनाइअनुसारको कुरा बोलिदिने मान्छे लानु पर्यो।
हो
म त यस्तो खालको मान्छे परेँ हेर्नु हो।
हो सही।
त त्यसले गर्दाखेरि मैले त्यो अवस्थामा त्यसरी सङ्घर्ष गर्दै नआएको भए यो ज्ञान हुँदैन थियो होला मलाई।
हो हो।
त त्यसले गर्दाखेरि यी कुराहरू मसँग अब मगर पनि किराँती हो भन्ने कुरा आफै मगरले लेखेको इतिहास छ।
हजुर हो।
अब हामी सबै राई हौँ भन्ने कुरा लेखेको अब लिम्बुवाले लेखेको इतिहास छ।
हो। हजुर
तर पनि हाम्रो मान्छे चाहिँ म राई होइन, अब यस्तो हो उस्तो हो। अब हाम्रो भाषाले भन्नुपर्दा, किराँत भाषाले भन्नुपर्दा चामलिङ भाषामा रोदुङ भन्थ्यो हामीलाई।
हजुर। हो हो। रोजु।
म शिक्षक छँदाखेरि मझमा पहिलोचोटि म्याट्रिक पास गरेपछि शिक्षक भएर गएँ।
हजुर।
धम्से राईलाई मैले सोधेँ, स्कुलमा आउनुभयो उहाँ, ए कोक्पा यो किराँत भनेको के हो भनेर मैले भने।
ए हजुर।
किराँत राई भन्छ नि त के हो बाजे? खाना रोडङ काहीँ रोडङ सोखिडा सोडङ भनेर। अन्त अब हामी वास्तवमा रोदुङ रहेछौँ।
हो हो हो।
रोदुङबाट चाहिँ अब त्यो हाम्रो सभ्यताको विकासको क्रमले हेर्दाखेरि त्यतिखेर किराँत सभ्यता भएछ होइन।
हजुर हजुर हजुर।
त त्यो किराँत सभ्यताभित्र चाहिँ हामीलाई त्यो राई भन्नुपर्ने कुरा चाहिँ अब विभिन्न राइटरहरूले लेखेको अनुसार चाहिँ अब कसैले अब किराँत भनेको छ, कसैले राई भनेको छ, के त्यो राई भनेको चाहिँ राजै हो भनेर बाहुनहरूले नै अब अर्थ लगाएका छन् हैन, विभिन्न उसमा पाइन्छ।
हो
तर हाम्रो गाउँघरमा एउटा के थियो भन्दाखेरि जिम्माल पनि एउटा राई सरह नै थियो नि त।
हजुर, हो।
अब जिम्मालले दिएको टिपले पास हुन्थ्यो, अब अहिले पो छैन त। जिम्मालले चाहिँ लो त यहाँ घर गरी बस भनेर उसलाई त्यो जग्गा दर्ता गराइदिएपछि पाउँथ्यो।
जब यो मालपोतको व्यवस्था सुरु भयो, यो प्रशासनिक व्यवस्था, त्यस पछाडि चाहिँ जिम्माल व्यवस्था चाहिँ स्वतः हटेर
हट्यो। तर त्यो एक किसिम भन्ने हो भने यो अधिकार चाहिँ व्यक्तिलाई नभएर संस्थालाई दिनु पर्दाखेरि चाहिँ गाउँपालिकालाई नै दिनुपर्छ के, गाउँपालिकाको वडा वडामा त्यो दियो र त्यहाँबाट गऱ्यो भने सजिलो हुन्छ। अब व्यक्तिलाई दियो भने त व्यक्तिले त खतम पारिहाल्छ अबको समय त। पहिलाको समय सोझो थियो, अब पहिला त्यस्तो घुसपैठ खाँदैन थियो, गर्दैन थियो। अहिले त व्यक्तिलाई दियो भने त त्यो सिध्याउँछ। त त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो प्रथामा चाहिँ बसेका मान्छेलाई एक किसिमको गाउँको राजा नै भन्थे नि त, सम्झिन्थे नि त। त त्यही हिसाब किताबबाट चाहिँ राई भनेको राजा हो भन्ने खालकोतिर त्यो तर्कहरू देखिन्छ त्यहाँ। त हामी किराँती हुनुमा अब विश्वलाई नै किराँती हो भनेर चाहिँ त्यो चेतना विश्वको राष्ट्रहरूसँग सम्बन्ध भएको कुरा मैले अब यो काजीमान कन्दङवाले नै लेखेको एउटा लेख नै मैले पाएँ। त्यो अनुसार यसो हेर्दाखेरि हो, त्यो उहाँले झुटो लेखेको छैन। त्यस्तै अब काजीमान कन्दङवाले कन्दङवा वंशावली भनेछ, त्यहाँ राई नै लेख्नु भएको छ। उहाँहरूले पहिला राई नै भनेर लेखेको छ, पछि लिम्बू भएको छ। त यसले गर्दाखेरि हामी यी कुराहरू बुझेर सबै कुरा चाहिँ भनौँ न, हामी सम्धि सम्धि हुन लागिसक्यौँ पछि चाहिँ अब हामी मिलेर बस्ने भनेको दाजुभाइ हो भन्ने भन्दा अर्को छैन। लिम्बूलाई हामीले सबै थुपारिदिएर हाम्रो लिम्बूले हामीलाई सबै थुपारिदिने कुरा होइन। यो हाम्रो जे छ एउटा चलन चल्तीमा चलेको कुरामा एउटा समान रूपले मिलेर बस्ने र अरूलाई पनि साथ दिने हाम्रो नै एउटा असल बाटो हुन्छ। अब म चाहिँ ठिक हुँ, यो चाहिँ ठिक होइन भन्ने चाहिँ सबैभन्दा खराब बाटो हुन्छ। र मैले चाहिँ त्यही देख्छु है। र अब गुरुङनी, अब मेरो पुर्खिनी बजु गुरुङनीको सन्तान रहेछौँ हामी।
ए
जेठी कान्छी रहेछन् हाम्रा पुर्खाका श्रीमतीहरू। हामी गुरुङनीपट्टिको रहेछौँ, हाम्रो राइनीपट्टिको पनि छन्। त त्यो वंशावलीमै आएको छ। त पहिला त्यो राई लिम्बू गुरुङ मगर भनेर चाहिँ त्यो छुट्याउने चलन थिएन रहेछ।
ए हो।
पहिला जहाँ जो भए पनि अब लिम्बुनी पनि अहिले बिहा गरेको छ, गुरुङनी पनि बिहा गरेको छ, तामाङनी पनि बिहा गरेको छ, अब राईनी पनि बिहा गरेको छ, अब सबै छास्मी भइसक्यो। अहिले मात्रै कमिनी दमिनी पनि बिहा भएको छ र कामीसँग राईनीहरू पनि गएको छ, तर उनीहरू देखा पर्न सकेको छैन। त त्यसले गर्दाखेरि यो कुराहरू हामी मानव हौँ भन्ने खालको स्थितिमा पुग्नको लागि हामीले सोच्नुपर्छ। त्यो नै असल बाटो हो। म चाहिँ ठिक हुँ, ठुलो जात हुँ भनेर चाहिँ भनिरहँदाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई डुबाउँछ,
द्वन्द्वमा फसाउँछ,
द्वन्द्वमा फसाउँछ। र त्यसले गर्दाखेरि तपाईँ हामीले सोच्नुपर्ने कुरो चाहिँ पार्टी विभिन्न भए पनि पार्टीभित्रको दर्शन र सिद्धान्त चाहिँ जनताको दुःखलाई बोक्ने खालको हुनु पर्यो। अब त्यो पार्टीको दर्शन र सिद्धान्त चाहिँ देखाउने एउटा, चबाउने चाहिँ अर्को हो भने चाहिँ काङ्ग्रेस कम्युनिस्ट माओवादीलाई हेरे पुगिहाल्छ होइन। उहाँहरूको दर्शन सिद्धान्त त राम्रै थियो नि त, तर उहाँहरूले त्यो अनुसरण गर्नु सक्नु भएन, उहाँहरूले त्यो व्यवहार गरेर देखाउन सक्नु भएन।